नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज हामी विश्वको प्रमुख ऐतिहासिक घटनाहरू अर्थात् वर्ल्ड हिस्ट्रीको भिडियो सिरिज अन्तर्गतको भारतीय स्वतन्त्रता सङ्ग्राम सम्बन्धी भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। विश्वको इतिहास अन्तर्गत विभिन्न घटनाहरू सम्बन्धी यो भन्दा पहिलेको भिडियोहरूमा समावेश गरी भिडियो बनाई तयार पारिएको छ। उक्त भिडियोहरू च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोमा भने भारतीय स्वतन्त्रता सङ्ग्रामको परिचय, यसको विभिन्न कारण, घटनाक्रम, परिमाण, साथसाथै लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण मानिने विभिन्न वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो सामग्री तयार पारिएको छ। हवस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। भारतीय स्वतन्त्रता सङ्ग्राम मुख्यतया ब्रिटिस उपनिवेशको विरुद्धमा भएको लामो एउटा सङ्घर्ष मानिन्छ। यो चाहिँ 18औँ शताब्दीको अन्त्यदेखि सन् 1947सम्म चलेको थियो। यसको सुरुवात भने 1757मा ब्रिटिस इस्ट इन्डिया कम्पनीको शासनबाट भएको थियो र त्यस्तै 1857मा सिपाही विद्रोह यसको महत्त्वपूर्ण घटनाहरूमध्येको एक पनि मानिन्छ। त्यस्तै 19औँ 20औँ शताब्दीमा महात्मा गान्धी, बाल गङ्गाधर तिलक, सुभाष चन्द्र बोस लगायतका नेताहरूले विभिन्न आन्दोलनहरूको नेतृत्व गरेका थिए। अहिंसात्मक सत्याग्रह, असहयोगको आन्दोलन, त्यस्तै भारत छोडे आन्दोलनले जस्ता विभिन्न आन्दोलनले ब्रिटिस शासनलाई एकदमै कमजोर पारेको थियो, जसले गर्दा चाहिँ 15 अगस्त 1947मा भारत स्वतन्त्र भएको थियो। त्यसको मुख्यतया यही भारत स्वतन्त्रता सङ्ग्राम मानिन्छ। त्यस्तै भारतीय स्वतन्त्रता सङ्ग्रामको पृष्ठभूमि। भारतीय स्वतन्त्रता सङ्ग्राम बेलायती शासन विरुद्ध भारतीय जनताले गरेको स्वतन्त्रताको आन्दोलन हो। यो आन्दोलन सङ्गठित रूपमा भने सन् 1885देखि 1947सम्म 62 वर्ष चलिएको थियो। बेलायतीहरूले भारतमा सन् 1757देखि 1947सम्म 190 वर्ष शासन चलाएका थिए। बेलायती महारानीले सन् 1861देखि भारतमा प्रत्यक्ष शासन सुरु गरेकी थिइन्। सन् 1608मा भारतमा पहिलो पटक आएको पानी जहाज हेक्टर हो। क्याप्टेन विलियम्स हकिन्सले बेलायती राजा जेम्स प्रथमको चिठी ल्याएर उक्त जहाज आएको थियो। सन् 1615मा भारतमा ब्रिटिस दूत थमस रो आए। उनी धेरै चतुर थिए। भारतको पाण्डेचेरीमा फ्रान्सले पनि फ्रेन्च कम्पनीको स्थापना गर्यो। प्लासी र बक्सर युद्धमा बेलायती पक्षको विजयपछि बङ्गालमा ब्रिटिस सत्ता स्थापना हुन पुगेको थियो। इस्ट इन्डिया कम्पनीको स्थापना भने 31 डिसेम्बर 1616मा भएको थियो। इस्ट इन्डिया कम्पनीले भारतमा गुजरातको सुरतबाट व्यापार र पश्चिममा बङ्गालबाट शासन सुरु गरेको थियो। इस्ट इन्डिया कम्पनीले सर्वप्रथम त गुजरातको सुरतमा सन् 1608मा पहिलो फ्याक्ट्री पनि खोलेको थियो। इस्ट इन्डिया कम्पनीले सन् 1757मा पलासी युद्धमा बङ्गालका नवाबलाई हराई भारतमा शासनको सुरुवात गरेका थिए। इस्ट इन्डिया कम्पनीको पहिलो गभर्नर भने टामस स्मिथ थिए। अङ्ग्रेज विरुद्धको भएको पहिलो सशक्त विद्रोहको रूपमा सन् 1857को सिपाही विद्रोहलाई नै लिने गरिन्छ। उक्त विद्रोहलाई ब्रिटिस इतिहासकारहरूले सिपाही विद्रोह र भारतीय इतिहासकारहरूले पहिलो स्वतन्त्रता सङ्ग्राम भनेको मानिन्छ। सिपाही विद्रोहमा नेपालले अङ्ग्रेजको पक्षमा लड्न 14,000 सेना पठाएको थियो। भारतका अन्तिम हिन्दू राजा पृथ्वीराज चौहान हुन्। भारतीय स्वतन्त्रता आन्दोलनको विकासक्रम। प्रथम विकासक्रम रहेको छ उदारवादी युग, जुन चाहिँ 1885देखि 1905सम्म 20 वर्ष चलेको थियो। यस भारतीय स्वतन्त्रता सङ्ग्रामका लागि 1870मा शङ्कर घोषले नेसनल सोसाइटीको स्थापना गरेका थिए।
त्यस्तै 28 डिसेम्बर 1885मा भारतमा राष्ट्रिय काङ्ग्रेसको स्थापना भएको थियो। यस पछाडि विभिन्न योद्धा अर्थात् नेताहरू मिलेर ब्रिटिस उपनिवेश विरुद्धको आन्दोलनमा सहभागी भएका थिए। त्यस्तै अर्को युग रहेको छ उग्रवादी युग, जुन चाहिँ 1906देखि 1918सम्म 12 वर्ष चलेको थियो। यो युगमा भने बाल गङ्गाधर तिलकले हाउस रुल मुभमेन्ट भनेर सन् 1916मा सुरु गरेका थिए, जसमा लाल लाजपत राय, गोपीकृष्ण गोखले, सुभाष चन्द्र बोस लगायतका विभिन्न व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदान रहेको छ। उनीहरू विभिन्न ब्रिटिस उपनिवेशको विरुद्धमा लागेका थिए। त्यस्तै अर्को युग रहेको छ गान्धी युग, जुन चाहिँ 1919देखि 1947सम्म 28 वर्ष चलेको थियो। महात्मा गान्धीको जन्म भने 2 अक्टोबर 1859मा भएको थियो। सन् 30 जनवरी 1948मा नाथुराम गोडसेले उनको हत्या गरेका थिए। उनलाई भारतका राष्ट्रपिता पनि भनिन्छन्। उनले अझै 300 वर्ष स्वतन्त्रताको प्रतीक्षा सह्य हुन तर गलत तरिकाबाट स्वतन्त्रता चाहिँदैन भनेर शान्तिपूर्ण ढङ्गबाट ब्रिटिस उपनिवेश विरुद्धको आन्दोलन गरेका थिए। गान्धी युगका प्रमुख आन्दोलन एवं घटनाक्रमहरू। पहिलो आन्दोलन रहेको छ खिलाफत आन्दोलन, जुन सन् 1919मा भएको थियो। दोस्रो सत्याग्रह आन्दोलन 6 अप्रिल 1919देखि सुरु भएको थियो। जालियवाला बाग हत्याकाण्ड जुन चाहिँ 13 अप्रिल 1919मा भएको थियो। त्यस्तै अर्को असहयोग आन्दोलन भन्ने सन् 1920मा भएको थियो। त्यस्तै सविनय अवज्ञा, भद्र अवज्ञा, दाँडी मार्च भनेर 18 मार्च 1930मा भएको थियो, जुन चाहिँ अङ्ग्रेजहरूले ल्याएको नुन एक्टको विरुद्धको आन्दोलन थियो। त्यस्तै अर्को आन्दोलन रहेको थियो भारत छोड आन्दोलन, 8 अगस्त 1942मा भएको थियो यो आन्दोलन। काङ्ग्रेसको महासमितिको बैठकले भारत छोड आन्दोलन गर्ने निर्णय गरेको थियो। त्यस्तै अर्को आन्दोलन रहेको छ आजाद हिन्द फौज, जुन चाहिँ 1941 सेप्टेम्बरमा गठन भएको थियो। त्यस्तै वेबल योजना भन्ने चाहिँ 4 जुन 1945मा भएको थियो। त्यस्तै क्याबिनेट मिसन भनेर अर्को घटनाक्रम भएको थियो, जुनमा चाहिँ बेलायतको क्याबिनेटको 3 जना मन्त्रीहरू भारत आई मुस्लिम लिगले छुट्टै पाकिस्तान राज्य मागेको विषयलाई अव्यवहारिक ठहराई एउटै भारतीय सङ्घ हुने र केन्द्रमा आन्तरिम सरकार गठनको योजना ल्याएका थिए। त्यस्तै अर्को घटनाक्रम रहेको छ काङ्ग्रेसद्वारा अन्तरिम सरकारको स्थापना भएको थियो, जुन चाहिँ 2 सेप्टेम्बर 1946मा भएको थियो। माउन्ट वेटन योजना भनेर चाहिँ 4 जुन 1947मा आएको थियो। भारतमा आएका अन्तिम भाइसराय तथा प्रथम गभर्नर माउन्ट वेटनद्वारा भारतीय समस्या समाधानका लागि भारत टुक्राएर पाकिस्तान बनाउने प्रस्ताव राखेका थिए। त्यस्तै अर्को घटनाक्रम रहेको छ अधिनियम पारित गरेको थियो, जुन चाहिँ 4 जुलाई 1947मा भएको थियो। यसमा चाहिँ बेलायतको संसदले भारतको स्वतन्त्रता अधिनियमलाई स्वीकृत गरेको थियो। त्यस्तै पाकिस्तान स्वतन्त्र भने चाहिँ 14 अगस्त 1947मा भएको थियो। त्यस्तै भारत स्वतन्त्र भने चाहिँ 15 अगस्त 1947मा भएको थियो। पाकिस्तान स्वतन्त्रता पश्चात चाहिँ प्रथम गभर्नर भने चाहिँ मोहम्मद अली जिन्ना भएका थिए। त्यस्तै भारत स्वतन्त्रता भएपछि प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद, त्यस्तै प्रधानमन्त्री भनेको चाहिँ जवाहरलाल नेहरू भएका थिए। त्यस्तै भारतीय स्वतन्त्रताको क्रम 20 जनवरी 1947मा भारत भारतीयहरूलाई नै सुम्पिने ब्रिटिस प्रधानमन्त्री क्लेमेन्ट रिचार्ड एटलीको घोषणा गरेका थिए। भारतलाई स्वतन्त्र बनाउन ल्याएको पहिलो योजना वेबल प्लान, जुन मुसलमानहरूको छुट्टै राज्य मागेको कारणले गर्दा सफल हुन सकेन। तत्पश्चात दुवै पक्षलाई सम्बोधन हुने गरी माउन्टेन प्लान ल्याइएको थियो। यही योजना नै भारत र पाकिस्तानको विभाजनको बिन्दु बनेको थियो। अन्ततः 14 अगस्त 1947 राति 12 बज्नु अघि पाकिस्तान स्वतन्त्रता घोषणापत्रमा हस्ताक्षर भयो र 12 बजे पछाडि भने भारत स्वतन्त्रताको घोषणापत्रमा हस्ताक्षर भएको हुनाले भारत स्वतन्त्रता भने चाहिँ 15 अगस्त 1947मा हुन पुगेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्राम सम्बन्धी लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने वस्तुगत प्रश्नोत्तर यस प्रकार रहेका छन्। भारतमा का अन्तिम हिन्दू राजा को थिए? पृथ्वीराज चौहान। भारतमा कहिले सैनिक विद्रोह भएको थियो? सन् 1857मा। सन् 1498मा भारतमा कुन युरोपियन नागरिक पत्ता लगाएका थिए? भास्को डिगामाले। ब्रिटिस इन्डिया कम्पनी सरकारको विरुद्धमा जनचेतना फैलाउन 20 अगस्त 1828मा कसले ब्रह्म समाजको स्थापना गरेका थिए? यसको उत्तर रहेको छ राममोहन राय। भारतमा धार्मिक तथा सामाजिक आन्दोलन गराउन सन् 1875मा आर्य समाजको स्थापना कसले गरेका थिए? यसको उत्तर रहेको छ दयानन्द सरस्वती। भारतमा धार्मिक तथा सामाजिक आन्दोलनका क्रममा सन् 1897मा रामकृष्ण मिसनको स्थापना कसले गरे? यसको उत्तर रहेको छ स्वामी विवेकानन्दले। भारतीय स्वतन्त्रता सङ्ग्रामका सन्दर्भमा सन् 1870मा नेसनल सोसाइटी नामक संस्थाको स्थापना कसले गरेका थिए? शङ्कर घोषले। भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना कहिले भयो? 28 डिसेम्बर सन् 1885मा। भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा कहिलेबाट सुरु भएको थियो? सन् 1888बाट। अङ्ग्रेजहरूले आर्मर्स एक्ट कहिले पारित गरे? सन् 1887मा। भारतमा व्यापारिक प्रयोजनका लागि प्रवेश गर्ने पहिलो युरोपेली मुलुक कुन हो? यसको उत्तर रहेको छ पोर्चुगल। भारतीय स्वतन्त्रता सङ्ग्रामलाई कति चरणमा विभाजन गर्ने गरिन्छ? 3 चरणमा। इस्ट इन्डिया कम्पनीका नामले ब्रिटिसहरूले कहिलेदेखि भारतमा व्यापार गर्न सुरु गरे? यसको उत्तर रहेको छ सन् 1600देखि। सर्वप्रथम इस्ट इन्डिया कम्पनीले भारतको कुन स्थानमा आफ्नो व्यापारिक केन्द्र खोलेको थियो? सुरत केन्द्रमा। अङ्ग्रेजले कुन स्थानबाट भारतमा आफ्नो प्रभाव विस्तार गर्न सुरु गरेको थियो? यसको उत्तर रहेको छ बङ्गाल। भारतका लागि पोर्चुगलका प्रथम गभर्नर को थिए? यसको उत्तर रहेको छ डाक्टर अल्मिडा। कुन गभर्नर जनरलले भर्नाकुलर प्रेस एक्ट पारित गराई समाचार प्रकाशनमा प्रतिबन्ध लगाएका थिए? यसको उत्तर रहेको छ लर्ड लिटन। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्नु हाम्रो लक्ष्य हो भन्ने भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता को हुन्? बाल गङ्गाधर तिलक। ब्रिटिस उपनिवेशबाट भारत कहिले स्वतन्त्र भयो? यसको उत्तर रहेको छ 15 अगस्त 1947। भारतमा कहिले मुस्लिम लिगको स्थापना भयो? यसको उत्तर रहेको छ सन् 1906मा। पाकिस्तान कहिले स्वतन्त्र राज्य घोषणा भयो? यसको उत्तर रहेको छ 14 अगस्त 1947। अघिल्लो दिन पाकिस्तान स्वतन्त्र भएको थियो भने त्यसको भोलिपल्ट भारत भएको थियो। यो चाहिँ खासमा 12 बजे, रातिको 12 बजेभन्दा अगाडि पाकिस्तान स्वतन्त्र घोषणा भएको थियो। 12 बजे पछाडि चाहिँ भारत स्वतन्त्र भएर ऊ चाहिँ 15 अगस्तमा पुगेको थियो। स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको हुन् भने पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ डाक्टर राजेन्द्र प्रसाद। भारतमा गणतन्त्रको स्थापना कहिले भयो? सन् 1950 जनवरी 26मा। स्वतन्त्र पाकिस्तानका प्रथम राष्ट्रपति को हुन्? मोहम्मद अली जिन्हा।
भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन् भने प्रथम उपराष्ट्रपति को हुन्? डाक्टर सर्वपल्ली राधाकृष्ण। सन् 1857मा सैनिक विद्रोहमा नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले कसलाई सहयोग गरेका थिए? ब्रिटिसलाई। भारतमा सिपाही विद्रोही सुरुवातको तत्कालीन कारण के थियो? मङ्गल पाण्डे नामक भारतीयलाई मृत्युदण्ड दिएको हुनाले। भारतमा अङ्ग्रेजहरूको शासन कति अवधि रहेको थियो? 190 वर्ष। अहिंसात्मक आन्दोलनका प्रखर व्यक्तित्व महात्मा गान्धीको जन्म कहिले भएको थियो? 2 अक्टोबर 1869मा। महात्मा गान्धीको जन्म कहाँ भएको थियो? गुजरातको पोरबन्दरमा। भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन कहिले भएको थियो? सन् 1942मा। महात्मा गान्धी दक्षिण अफ्रिकाबाट कहिले स्वदेश फर्केका थिए? सन् 1915मा। अङ्ग्रेज सरकारको रोलेट एक्ट कहिले लागू गरेका थिए? सन् 1919मा। असहयोग आन्दोलनका क्रममा महात्मा गान्धी कहिले पक्राउ परेका थिए? 10 मार्च 1922मा। अङ्ग्रेज सरकारले भारतमा नुन एक्ट कहिले ल्याएको थियो? सन् 1930मा। भारतमा अङ्ग्रेजी माध्यमबाट शिक्षा दिनुपर्ने भन्ने अङ्ग्रेज शासक को हुन्? लर्ड मेकाले। अङ्ग्रेजहरूले भारतमा आर्म्स एक्ट कहिले ल्याएका थिए? सन् 1878मा। महात्मा गान्धीद्वारा नुनको कानुन तोड्न चलाइएको अभियानलाई के भनिन्छ? दण्डी मार्च। महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलन कहिले सुरु गरेका थिए? सन् 1920मा। मोहनदास करमचन्द गान्धीलाई कहिलेदेखि महात्मा गान्धी भन्न थालियो? असहयोग आन्दोलनदेखि। महात्मा गान्धीद्वारा सञ्चालित अहिंसात्मक आन्दोलन अन्त्यमा कुन आन्दोलनमा परिणत भयो? भारत छोड आन्दोलनमा। भारतका राष्ट्रपति भनी कसलाई चिनिन्छ? राष्ट्रपिता भनी महात्मा गान्धी। मेरो मृत शरीर नै भारतको विभाजन हुनेछ, division will be on my dead body भन्ने राजनीतिज्ञ को हुन्? महात्मा गान्धी। महात्मा गान्धीको हत्या कसले गरेको थियो? नाथुराम गोडसेले। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? सन् 1920मा। चर्खा आन्दोलनको उद्देश्य के थियो? बेलायती कपडा उद्योगलाई धाराशायी पार्ने। खिलाफत आन्दोलन कहिले भएको थियो? सन् 1920मा। भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना कसले गरेका थिए? निवृत्त अङ्ग्रेज अधिकारी एलन ओक्टाभियन ह्युमले। सन् 1916मा होम रुल मुभमेन्ट कसको नेतृत्वमा सुरु भएको थियो? बाल गङ्गाधर तिलकको नेतृत्वमा। भारतीय स्वतन्त्रता आन्दोलनको इतिहासमा सन् 1919देखि 1947को युगलाई के नामले चिनिन्छ? गान्धी युग। भारतीय आन्दोलनलाई शिथिल बनाउने उद्देश्यले मोर्ले मिन्टो सुधार, मोर्ले मिन्टो रिफर्म्स योजना कहिले ल्याइयो? सन् 1909मा। भारतीय माउन्टफोर्ड रिफर्म्स एक्ट कहिले आएको थियो? सन् 1917मा। भारतमा सैन्य विद्रोह हुँदा नेपालको प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा। महात्मा गान्धीले प्रथम पटक रङ्गभेद नीतिका विरुद्धमा सत्याग्रह आन्दोलनको सूत्रपात कहिले गरे? यसको उत्तर रहेको छ सन् 1906मा। गान्धी इरविन सम्झौता कहिले भएको थियो? 5 मार्च 1931मा। भारत सरकार कानुन 1935 कहिले पारित गरियो?
23 अगस्त 1935मा। पण्डित जवाहरलाल नेहरूको नेतृत्वमा 12 सदस्यीय अन्तरिम मन्त्रीपरिषद गठन कहिले भएको थियो? सन् 1946 सेप्टेम्बर 2मा। महात्मा गान्धीको हत्या कहिले भयो? 30 जनवरी 1948मा। महात्मा गान्धीले नुनको कानुन तोड्नका लागि चलाइएको दण्डी यात्रा कहिले सुरु भएको थियो? सन् 1930 मार्च 18मा। भारतमा कुन अङ्ग्रेज गभर्नर जनरललाई सबैभन्दा निरङ्कुश भनिन्छ? लर्ड डलहौजीलाई। भारतीय स्वतन्त्रता आन्दोलनको प्रथम कदम केलाई भनिन्छ? सन् 1957को सिपाही विद्रोहलाई। महात्मा गान्धीको जन्मदिन परेर युएनओले कहिले विश्व अहिंसा दिवस मनाउँदछ? अक्टोबर 2मा। मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी नाम कसले दिएको हो? रविन्द्रनाथ टेगोरले। भारतबाट सन् 1947मा टुक्रिएर स्वतन्त्र पाकिस्तान बने पश्चात सन् 1971मा पाकिस्तान पुनः टुक्रिएर कुन देशको जन्म भएको थियो? यसको उत्तर रहेको छ बङ्गलादेश। भारतीय स्वतन्त्रता आन्दोलनको इतिहासमा सन् 1885देखि 1905को युगलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ उदारवादी युग। चौरी चौराकाण्ड कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1922मा। हस् त, यहाँसम्म भिडियो सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै आउँदै गरेको परीक्षाका लागि सबैजनालाई शुभकामना। हस् त, धन्यवाद।